पहिला सुरु यस्तो गरेर, यस्ता गरेर देखाउँ। ल, वान।
यस्तो यस्तो पिरो भयो जस्तो गरौँ न।
ल, वान।
यस्तो गरौँ न।
ल ल, वान।
एउटा यस्तो साँधेर।
एकचोटि गएर हेर्नु त, हजुरले अन गर्नुभयो कि गर्नु भएन भिडियो।
कस्तो र।
भा।
Hello everyone,
Hello everyone, welcome back to my channel. Please make sure to like, share and subscribe. So आज फेरि हामी मुकबाङ लिएर आएको छौँ। सो आज चाहिँ हामीसँग छ स्टिम मोमो, सी मोमो, सी मोमो होइन, चिली मोमो, अनि त्यसपछि बुलडक, हामी चाहिँ चिजवाला फ्लेभर लिएको छौँ आज चाहिँ एउटा योवालामा।
chilli momo,
अनि त्यसपछि हामीसँग छ जुस, अनि छ काँक्रो, अनि यहाँ छ मोमोको अचार। सो यो चाहिँ हामी सानो सानोमा राखेको, अनि त्यसको लागि रिफिल गर्न चाहिँ यहाँ छ हामीसँग धेरै। So let's start.
let's get started.
फर्स्टमा चाउचाउबाट स्टार्ट गरौँ, किनभने यो चाउचाउ त ऊ भइहाल्छ।
एक एक बाइट मोमो खाऊँ न पहिला।
ल, यो मोमो ट्राई गरौँ है त। मलाई चाहिँ क्याप्सिकम मिठो लाग्छ। मिठो रहेछ। अब यो मोमो ट्राई गर्ने। यो मोमो चाहिँ आज हामीले आजै बनाएको हो।
यसरी च्याप्प डुबाउनु मजा आउँछ क्या होइन?
यो चाहिँ पिरो भएको, यो चाहिँ पिरो भएन। मलाई यस्तो गोलो गोलोवाला बनाउन आउँछ, तर यो लाम्चोवाला चाहिँ बनाउनु त्यस्तो राम्रो आउँदैन कि। तर म ट्राई गर्दैछु। बिचमा राखौँ, पहिले खाऊँ।
तर जुस त अस्तिको मिठो थियो है।
अस्तिको मिठो थियो।
ल अस्तिको मिठो लाग्यो मलाई त।
यो चाहिँ पाइनएप्पल मात्र।
अस्तिको मिठो थियो नि।
अस्ति त म्याङ्गो पिच थियो नि त। कस्तो लाग्यो हजुर?
चिज चिज आइरह। चिज नै हालिगयो हौ, हालिगयो हौ।
चिजी हो नि त। हालिदिएको। प्रकाशलाई चाहिँ चिज मन पर्दैन। पिरो रहेछ है। मलाई चाहिँ पिरो हुने बित्तिकै कुक्क कुक्क आइहाल्छ।
फाइबर खानुपर्छ है साथीहरू, फाइबर।
यति धेरै जङ्क खायो फाइबर।
विशाल गौतमलाई च्यालेन्ज गर्नुपर्ने अब होइन?
कस्तो राम्रो हुन्छ है उनीहरूको भिडियो।
कमेडी।
कमेडी। अँ, अबदेखि त मैले चाउचाउवाला मुकबाङ गर्दिनँ।
किन भक्कु अब
पिरो भयो।
करेन्ट चाउचाउ त पिरो हुनुभयो गरी।
अनि यो चिजवाला त्यस्तो पिरो हुँदैन भन्थेँ क्या।
तर अस्तिको लास्ट टाइमको मोमो त सही पिरो आयो है।
यो चाहिँ त्योभन्दा अलिकति कम पिरो छ, तर पिरो छ।
तर अलि चिजी छ, बढी चिज के।
आज चाहिँ यस्तो दामी हिउँ परेको छ, यस्तो दामी हिउँ परेको।
हिजोको दिउँसो 11 बजीदेखि हिउँ पर्न थालेको।
आज चाहिँ स्नो स्टर्म भएर हामी दुवैजना काममा जानु गएन।
काममा गएनौँ, त्यही भएर हामी मुकबाङ गरेको। बिस्तारै है।
त्यो त पिरो खाइन त होइन।
यसमा खुर्सानी हालेको छ नि त, हरियो खुर्सानी। मैले गर्दा चाहिँ प्रकाशले पिरो खान स्टार्ट गर्नुभएको, अनि मलाई धेरै पिरो हुन्छ।
हामीले कति कति कतिवटा मोमो खाने यहाँ?
20वटा 15वटा।
35वटा टोटल। तर यो चिल्ली मोमो नि मिठो भयो होइन।
आज चाहिँ मैले यसमा अचारमा लप्चीको धुलो नि हालेको थिएँ, त्यही भएर टेस्ट अर्कै आयो। प्रकाशले चाहिँ यसलाई फ्राई गरेर बनाऊ भन्ने हुन्थ्यो, फ्राई गरेपछि हुन्छ, त्यो मैले त्यो स्टिम गरेकोलाई गर्दै थिएँ।
तर होटलमा पाउनु त फ्राई गरे हुन्छ कि होइन? मोमो।
त्यो अप्सन हुन्छ क्या। हामी पहिला हाम्रो अफिस धुम्बराईमा हुँदाखेरि धुम्बराईको पिपलबोटमा एउटा पसल थियो कि क्याफे, यस्तो मिठो मिठो सादेको मोमो पाइन्थ्यो त्यहाँ।
ए अँ।
अनि कट्टी रोल, यस्तो मिठो कट्टी रोल, हामीले जहिले त्यही जान्थ्यौँ जान। हामी चाहिँ एउटै अफिसमा काम गरेको पहिला, अनि त्यहाँबाट भेटेको। यो चाहिँ मिठो भयो।
बल्ल हिउँ पर्न रोकेछ।
हाम्रो ढोका छ, ब्याकयार्ड, ढोका खोल्न सकेको छैनौँ हामीले, पुरै ढोकाको आधी आधीसम्म हिउँ भएर। आज चाहिँ क्यानाडाको लाइक मोस्ट अफ the ठाउँमा टोरोन्टो, मिसिसागा, ब्राम्पटन, ह्यामिल्टन, लन्डनमा चाहिँ खतरा हिउँ परिरहेछ। सो सबैजना स्टे सेफ, सकेसम्म ट्राभल नगरेको राम्रो, तर अब काममा त जानु परिहाल्यो होइन।
पऱ्यो कहाँ?
यस्तो बेलामा चाहिँ गाडी भए पनि यस्तो जाम हुन्छ, चलाउन गाह्रो हुन्छ है।
यस्तो बिजोग छ बाहिर गाडीवालाहरूको।
आज यसै विकेन्डको बेलामा धेरै चल्दैन गाडी, त्यही पनि आज झन् निस्नु परेर। यो येल्लोवाला क्याप्सिकम कस्तो महँगो, मैले एउटा क्याप्सिकमलाई $2 हालेको।
राम राम।
त्यहाँनिर लास्टै महँगो, रेन्ट भयो, ग्रोसरी भयो।
सबभन्दा महँगो त रेन्ट के, ग्रोसरी त अब अरू त्यतिकोसम्म ठिकै नै छ होइन। अब
ग्रोसरीहरू पनि लाइक स्टोर उसमा फरक पर्छ।
ग्रोसरी त बरु अब अप्सनहरू हुन्छ नि त, अलि सस्तो खाने कि राम्रो अलि महँगो खाने कि, क्वालिटी त फरक पर्ला होइन, तर अप्सन हुन्छ नि त। जस्तै अब मासु नै खाऊँ भने यहाँ वालमार्टदेखि ल्याऊँ भने महँगो पर्छ होइन,
त्योभन्दा नो फ्रिल्स सस्तो हुन्छ।
तर अब त्योभन्दा वालमार्टभन्दा नो फ्रिल्स सस्तो हुन्छ, नो फ्रिल्सभन्दा सस्तो हो भने नेसन्समा सस्तो पाइन्छ मासु चाहिँ।
नो फ्रिल्स भन्दा फेरि हामीले जहिले पनि जुन भिडियोमा पनि नेसन्सको मात्र कुरा गरेर आउँछौँ।
तर नेसन्समा ठिक छ नि त, हामीलाई अब सस्तोसम्म पाइरहेको हुन्छ नि त, अब फलफुलहरू किन्न होस्, मासु किन्न होस्।
सस्तो अनि सबै नेपालीवाला खानेकुरा हुन्छ क्या।
नेसन्समा बरु खासै क्यानाडियनहरू देखिँदैन है गोरेहरू, कि त त्यही अब चाइनिजहरू त्योहरू
त्यो नेसन त चाइनिजै भयो।
अनि अब फिलिपिनीहरू देखिन्छन् होइन। अनि
तर ऊ देखिँदैन कि अब कस्तो खाले क्यानेडियन कस्तो खाले देखिन्छ भने जो चाहिँ चाइनिजसँग बिहे गरेर त्यस्तोवाला मात्र देखिन्छ नि।
कति धेरै स्पेसिफिक भइगयो क्या तिमी त।
हजुर, म त मैले त्यस्तो क्यानाडा ऊ देखेको छैन।
क्यानाडियनहरू एकदम कम हुन्छन् क्या नेसन्समा, धेरै जस्तो त चाइनिजहरू नै हुन्छन्।
किनभने चाइनिज हो नि त। चाइनिज अनि करकलो पनि पाइन्छ त्यहाँ, करकलो। अनि अस्ति हामी जाँदाखेरि त ऊ पनि थियो नि त, त्यो आलो तामा कि ऊ वाला तामा।
अझै हाल्नु न।
काँक्रो चाहिँ नेपालकै मिठो है, गाजर त सेम हो, काँक्रो चाहिँ यहाँको मिठो हुँदैन। अब धेरै हेर्ने मान्छे लाग्ला हामी ए यिनीहरू जहिले नि यस्तो यस्तो कुराहरू खान्छन् भनेर, जङ्क कुराहरू, तर होइन हामी मुकबाङको लागि मात्रै खान्छौँ, अरू बेला चाहिँ सकेसम्म सिम्पल नो जङ्क
त्यस्तो होइन है साथीभाइ, त्यस्तो होइन।
हो। पहिला पहिला चाहिँ हामी एकदमै जङ्क खाने दिनदिनै जस्तो हुन्थ्यो, तर अहिले चाहिँ त्यस्तो
आजकल चाहिँ हामी अब ठ्याक्क मकबाङ गर्ने भनेपछि मात्रै हो, अरू बेला चाहिँ नो जङ्क। मोमो त त्यस्तो खासै जङ्क नै होइन नि त, होइन र?
यो ऱ्यापर यस्तै मोमोको ऱ्याप चाहिँ ऊ त हो नि।
ऱ्यापर हो अब यस्तो मैदा भन्ने, त्यो बाहेक अरू त अब भित्र भेजिस हो।
होइन स्टिम गरे हो।
अनि मोमो हो, मोमोज होइन। म काम गर्ने ठाउँमा होइन यति धेरै इन्डियनहरू छन्, म त तिनीहरूलाई कतिचोटि करेक्ट गरिसकेँ होला क्या, मोमोज मोमोज भन्ने। कति रिस उठ्छ है मोमोज भनेको सुन्दाखेरि।
बस मान्छेलाई हेर्दाखेरि रमाइलो कि गफ हुने रमाइलो। कन्ट्रोभर्सी।
भयो भयो ल। यो चाहिँ धेरै बनाउनु पर्ने रहेछ है।
यो खाएपछि त यो खास त खासै उ नलाग्ने है।
त्यसमा त्यो सस बाँकी भएको ससमा गर्नु न। म चाहिँ जुस हालिदिउँ, जुसै सिधा। मोमो पनि चिसो भइसकेको छ। अच्छा, कस्तो लाग्यो त्यो चाउचाउ? चाउचाउ
ठिकै हो, अस्तिको जस्तो पिरो थिएन तर अलि अस्तिको जस्तो पिरो
होइन, फ्लेभर चाहिँ क्या।
चिज राखेर मलाई अलि खासै मिठो लागेन। चिज मन पर्दैन नि त मलाई, अलि कस्तो निच्चा हो, अलि ऊ जस्तो नि। अब मन नबनाउने कि
मलाई पनि पहिला चिज मन पर्थेन, अनि म इटालियन रेस्टुरेन्टमा काम गर्नु थालेपछि चाहिँ अलिअलि बानी पऱ्यो।
खाऊ।
र नेपालमा जाने बित्तिकै फर्स्टमै शानदार मोमो जान्थ्यो होला।
हो, शानदारको मोमो
शङ्खमूलको शानदार।
काठमाडौँमा त है शानदारको जस्तो मिठो मोमो त अन्त पाइन्न जस्तो लाग्ने यार है।
पाइन्छ। त्यस्तो खाले होइन, त्योभन्दा छुट्टै।
होइन, शानदारको झोलवालामा चाहिँ है
मेरो एउटा साथीको पसल छ क्या। मेरो एउटा साथीको पसल छ बाइपासमा, बालाजु बाइपासमा, एबी मोमो हो कि के हो,
शानदार पनि अरूको त अन्त त त्यस्तै हो, शङ्खमूलको चाहिँ दामी कि होइन।
ठिकै हो। मेरो त साथीको पसलमा नै कस्तो मिठो पाउँछ मोमो।
ए अँ, त्यो अस्ति नै हामी हाइक गरेर फर्किनु खाएको थियौँ नि।
हामी उसमा त्यो जामाचो जाँदाखेरि गएको थियौँ।
अँ, त्यहाँको पनि एम्बियन्स राम्रै थियो होइन। जुस ल्याउन।
के हामी
सक्यो।
प्रकाश एकदमै धेरै हाइक जाने मान्छे हो, हाइक ट्रेकिङ।
ल्याउँ हामी हाजिर।
अनि के अरे पछि हामी भेटेपछि
अनि
हामी पनि दुई तिन ठाउँमा गयौँ, विष्णुद्वार गयौँ, अनि त्यसपछि जामाचो गयौँ, अनि त्यसपछि उसमा तारकेश्वर महादेव गयौँ। रमाइलो भएको थियो है त्यतिखेर।
हो क्या, म त पहिलेबाट घरमा रुममा एक्लै बस्न मनै नलाउने होइन। रुममा धेरै बेर यत्तिकै अब कि त पढ्ने काम छ केही छ भने त भइगयो, नत्र यत्तिकै अब काम छैन अनि रुममा बस्नु लास्टै बोर लाग्ने मान्छे म। तर यहाँ आएपछि त बाहिर जानु कहाँ होइन,
काममा गयो आयो। तर म चाहिँ
काममा गयो आयो, काममा गयो आयो। झन् यो अब विन्टरको बेलामा त बाहिर हिँड्ने खासै ऊ छैन। अनि अब घुम्न जाने झन् अब आफ्नो साधन छैन, आफ्नो साधन नभएपछि घुम्न जान नि गाह्रो।
नत्र त नेपालमा त हो बरु कोही केटालाई फोन गर्यो, चिया पसल जाऊँ भन्यो, गयो, डुल्न निस्क्यो।
तर म चाहिँ फेरि ठ्याक्क अपोजिट।
कहीँ न कहीँ निस्क्यो क्या। तर यहाँ त यस्तो छ, आजको अवस्था देखाइदिउँ न होइन। यहाँ त आज ल हेर्नुहोस् है, यस्तो सेताम छ है। अहिले चाहिँ बल्ल हिउँ पर्न रोकिरहेछ, नत्र अघि बाहिर हिउँ पर्दाखेरि त यस्तो थियो, अहिले पुरा घुँडा घुँडा आउने हिउँ छ यहाँ। अहिले यस्तो हामी डुल्न जानु पर्ला एकैछिनमा स्नो बुट लाएर होइन। त्यहाँ भ्यू टावर छ, त्यहाँ गएर भ्यू टावर नि जाउँला।
तर म चाहिँ ठ्याक्कै अपोजिट। मलाई त कतै नगइकन त घरमै बसिराख भन्ने नि म सक्छु। म त्यो कोभिडको लकडाउनको बेलामा अझै 2-4 वर्ष नै लकडाउन भयो भने म आनन्दसँग घरमा बस्न सक्थेँ।
सो आजको मुकबाङ यति नै, अब अर्को मुकबाङमा भेटौँला।
Okay, bye bye.
Bye bye.